जब हर्कबादलाई चाहिँ मैले सम्झेँ, मेरो रुगा खोकी ज्वरो सोरो सब हटेर गयो, एकदम च्वाट भएको छ।
च्वाट।
हर्कबादले मलाई नयाँ शक्ति दिएको छ। म त बिहानसम्ममा बा लट्ठा छुन पाउँदिनँ कि थलामा परिन्छ कि भन्ने लागेको थियो, अहिले त दबाई पो भएको छ है।
हर्कबाद औषधि हो, हर्कबाद ऊर्जा हो, हर्कबाद शक्ति हो, सबै कुरा हो,
एकदम औषधि हो, देश बनाउने औषधि हो, एकदम शक्ति हो, एकदम शक्ति हो, देश बनाउने शक्ति हो,
सबै कुरा शक्ति हो। हर्कबाद, हर्कबाद is everything भने यस्तै हो।
एकदम यो देश बनाउने सबैभन्दा जटिल दबाई पनि हो हर्कबाद।
हर्कबाद एकदम हर्कबाद, हर्कबादले
नबिर्सौँ है नबिर्सौँ, आऊ है आऊ है, लास्ट घुम्ती है यो।
अगाडि हिँड न।
आऊ है आऊ है, ठेलौँ मलाई, म तान्छु, ठेलौँ है ठेलौँ है, ठेलौँ है ठेलौँ।
अन्तिम छ ठेलोमै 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 अन्तिम
किन चलेन हाम्रो डेक? ठेलौँ है ठेलौँ है। हाम्रो आमालाई कट्न दिनुपर्ने थियो, यसो साइड लगाउनुहोस् है।
यो छिलिङ हेर न, जता जान्छु त्यतै जान्छ यो छिलिङ। ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ फाइनल्ली अब चाहिँ डेस्टिनेसनमा आइसकेको छ। यो पहिलो टिमले चाहिँ दुईवटा यो लट्ठा चाहिँ ल्याइसक्नु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। उहाँहरू अझै पनि गलेको महसुस गर्नुभएको छैन। उहाँहरूको जोस र जागरका साथ उहाँहरू अझै पनि यो लट्ठालाई अगाडि बढाउँदै हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ होला। हेर्नु होला, उहाँको जोस अझै पनि मरेको छैन। ल हेर्नु होला तपाईँहरूले, यो पुलको सबैभन्दा मुटु भनेको चाहिँ यही लट्ठा रहेको छ। यो मुटु चाहिँ उहाँहरूले आज ल्याइसक्नु भएको छ। हेर्नु होला, पहिलो टिम पहिलो ग्रुप जोस पनि उहाँहरूको कडा देखिन्छ यतिखेर चाहिँ, हेर्नु होला। ल
मरिसकेको भए पनि हामी फर्स्टमा ल्याइ कस्तो लाग्यो भाइ?
कडा हुनुहुँदो रहेछ नाना।
धरानदेखिको आएर यस्तो यसरी ल्याउँदा कस्तो लाग्यो?
कडा हुनुहुन्छ, कडा कडा।
ल
आमा खुसी हुनुहुन्छ?
बढिया बढिया भयो।
अब पुल तर्नु पाउने भयो यहाँमा होइन?
ल ल ठिक छ।
ल हेर्नु होला, आमा पनि खुसी हुनुहुन्छ, बढिया है अच्छा है भन्नुहुँदैछ। हेर्नु होला, तपाईँहरूले देखिरहनु भएको छ।
फोटो पनि खिचिआएँ,
ल फोटो पनि खिच्याए यति।
दामी फोटो।
ल
कस्तो लाग्यो घाम आइपुग्यो?
ल हाम्रो सानो जेन्जी पनि आइपुगेर तान्दैछ केटोलाई। कस्तो भइरहेछ सानो हिरो? ल अर्को जेन्जी कस्तो भइरहेछ?
एकदम राम्रो दाइ।
राम्रो भइरहेछ? ल हेर्नु होला। ल फाइनली पुगो है, पुगो अब। ल ल यतिखेर हाम्रो प्रसाद सर पनि यहाँ हुनुहुन्छ। फाइनली डेस्टिनेसनमा आइपुग्नु भयो, कस्तो महसुस गर्नुभएको छ अहिले?
ए फाइनली एकदमै यो हामी उसौँ इनर्जेटिक अझै जोस भएर आइपुग्यो, एक्साइटेड एन्ड इनर्जेटिक।
हजुर हजुर हजुर
सबै श्रमदाता self motivated plus highly motivated छ, कोही खुस छैन, न थकावट न निराशा होइन, न दुखी होइन, केही छैन।
हजुर हजुर।
जति कामको एकदमै हाइली will पावरसँग चाहिँ आइपुगिसकेको छ साथीहरू।
भनेपछि टिमलाई राम्रैसँग
ए खुसी कहिले सीमा हुन्छ, टफ जति च्यालेन्ज काम त्यति टफ काम त्यति त्यसलाई चाहिँ फेस गर्नु दामी लाग्छ। ए जहाँ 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 दुःख, जहाँ कष्ट, जहाँ पीडा, दाजु तल तलै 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 तलै
म ह्याप्पी छु,
तल रे
बहादुरको छोरीले मात्र गर्छ, हिम्मतवालाको छोरीले मात्र गर्छ।
यता यहीँनिर राख्नुपर्छ। अब यहीँनिर है टुप्पो दाजु,
अनि हामी मासु भात खान्छु भनेर भन्छ
ए खाली।
अब यिनीहरू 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 यिनीहरू
नि, हामी लट्ठा
के भन्नुभएको?
यो लट्ठा बोकेर खान्छौँ।
लट्ठा बोकेर के खानुहुन्छ?
मासु भात खाने हो।
अब खानुहुने?
होइन, छेउतिर, छेउमा, तल्लो छेउमा।
ल ल हेर्नु होला। ल तपाईँहरूले देखिरहनु भएको छ होला है यतिखेर। ल ल उहाँहरूलाई बधाई छ, आजको पहिलो टिम सक्सेस हुनुभएको छ।
हामी सम्पूर्ण 80-84 जनाले हामीले इतिहास रचेका छौँ। यो दार्चुलाको दुमलिङमा रहेको झोलुङ्गे पुल मात्र नभएर नेपाल जोड्ने किसिमको सम्पूर्ण 3 करोड नेपाली जनता जोड्ने किसिमको एउटा पुल बनेको छ। यो हामीले लट्ठा ल्याइराख्दाखेरि नल्याउँदासम्म हाम्रो पुल बन्दैन कि जस्तो लागेको थियो। आज हामीले युद्ध जिते जस्तो लाग्यो दाइ, युद्ध जिते जस्तो लाग्यो। हजुर, बाँकी कुरा तपाईँले बताइदिनु होला।
ए ल भएन सर,
आइपुग्यो सर, अब हाम्रो गन्तव्य पुरा गरियो, पुरा भयो, एकदम पुरा भयो।
आजको मिसन पुरा भएन तपाईँहरूको? हजुर,
हामीले यो मिसनलाई अझै पुरा गर्ने हाम्रो दायित्व थियो, तर अब हामीहरू हिँड्दैछौँ।
ए साथी सबैले बोक्नु एकपल्ट।
कतिको खुसी हुनुहुन्छ आजको मिसन पुरा गर्दा?
एकदम खुसी, एकदम खुसी, एकदम ह्याप्पी,
खुसी हुनुहुन्छ होइन सर?
एकदम खुसी, हामी सबै खुसी।
ल बाटोमा के के बाधाहरू कस्तो कस्तो पर्यो, कसरी सामना गर्नुभयो?
बाधा अवरोध आए तापनि त्यसलाई सम्हाल्दै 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 गन्तव्यमा आइपुग्यो। यति खुसी छ, एकदम खुसी छौँ, एकदम ह्याप्पी खुसी छौँ।
खुसी हुनुहुन्छ होइन त?
ल ल हस्, धन्यवाद।
ल हेर्नु होला, यतिखेर चाहिँ यहाँनिर पहिलो टोलीहरूले चाहिँ यहाँनिर लट्ठालाई उहाँहरूको डेस्टिनेसनमा जहाँ चाहिँ पुल निर्माण हुँदैछ त्यहाँ ल्याइ पुऱ्याइसक्नु भएको छ। दर्शक महानुभावहरू हेर्नु होला है।
यस्तो गरौँ साथी ल, सबैले डन्डा निकालौँ होइन, यो तल्लो लाइनमा लाइन लगाइदिउँ, तल खोलिदिउँ सबैले आफ्नो आफ्नो लट्ठा खोलिदिउँ। नवीन दाई।
ल यतिखेर हेर्नु होला, यहाँ इलामबाट आउनुभएका हाम्रो दाजु एकदम जोस, बाटोमा पनि ऊ खालि जय इलाम।
जय लाम, जय सन्दकपू, जय हर्क साम्पाङ, जय हर्कबा।
अनि डेस्टिनेसनमा आइपुग्दाखेरि कस्तो फिल भएको छ तपाईँलाई दाजु?
एकदमै ह्याप्पी छु।
हजुर
विशेष गरी त हाम्रो माननीय हर्क सरलाई चाहिँ यहाँबाट मिस गर्न चाहन्छु होइन।
हजुर,
लट्ठा हामीले ल्याइ पुऱ्याएका छौँ। उहाँको भिजन, उहाँको नेतृत्वले गर्दा हामीले यसरी गर्वको साथ हामी एकदम ह्याप्पी छौँ।
हजुर
श्रमदाताहरू सब आम नेपाली भाषी, नेपाली भाषीहरू ह्याप्पी हुनुहुन्छ।
हजुर, ह्याप्पी हुनुहुन्छ होइन?
यो मेसेज चाहिँ हाम्रो हर्क सरलाई यहाँबाट हामीले
ऐतिहासिक खानेपानीको
र के गर्दै हुनुहुन्छ यहाँ आइपुगेर ल्याइ पुऱ्याएर यो?
यो खोलेर चाहिँ नि यसरी साइड र यो बाटोको साइडमा लगाइदिने, यता बाटो अलिकति सेफ्टी राखिदिने भनेर चाहिँ यहाँ खोल्ने गरेको सर।
हजुर, ल हेर्नु होला, श्रमदाताज्यूहरूलाई पहिलो टिम, फर्स्ट टिम उहाँहरूले ल्याइ पुऱ्याइसक्नु भएको छ।
हजुर, फर्स्ट टिममा हामीले ल्याइसकेको छौँ।
यतिखेर चाहिँ हेर्नु होला उहाँहरूले यसरी अब यो जुन कस्नु भएको थियो उहाँहरूको बोक्ने सामानहरूलाई फेरि उहाँहरूले फुकाल्दै हुनुहुन्छ। हेर्नु होला दर्शक महानुभावहरू, यी हेर्नु होला, यी तल यता हाम्रो साथीहरूले तल लिँदै हुनुहुन्छ। ल यतातिर हेर्नु होला।
पूर्वेलीसँग पश्चिमेली बिच सहकार्य गरेर काम गरेको पहिलोचोटि होला सायद यो है? कि गर्नुभएको थियो कोही कुनै ठाउँ? कुनै ठाउँ गर्नु भएको थिएन है।
15 वर्ष 14 वर्षमा बिहा गरेँ, 15 वर्षमा छोरा पाएँ।
ए 14 वर्षमै बिहे गर्नुभयो?
14 वर्षमै बिहा गरेँ, 15 वर्षमा छोरा पाएँ, 22 वर्षमा ट्विन्स नानी पनि पाएँ
15 वर्षमा छोरा पाउनुभयो,
ल
होइन।
पहिला तिनवटा भयो।
भाग्यमानी, भाग्यमानी पो हुनुहुन्छ तपाईँ त।
छोरालाई लाउरे पनि बनाएँ, बुहारी पनि ल्याएँ।
ल ल
छोरा बुहारीले अस्ट्रेलियामा छ।
अहिले आफू देशको लागि बाँच्दैछु होइन।
ए देशको लागि म हिँडिरहेको छु। मलाई के छ, मलाई के छ, एक सोरो खानु र एक सोरो लाउनु पुगे भयो मलाई।
र आज यो अभियानमा जोडिन पाउँदा कतिको खुसी हुनुहुन्छ यो अभियान?
यति धनसम्पत्ति थुपार्नु पनि परेको छैन मलाई। यो अभियानमा जोडिनु पाउँदाखेरि म जतिको ह्याप्पी कोही पनि छैन। चरी त के उडेर हिँडेको छ र चरीभन्दा म माथि उडेको जस्तो लाग्छ मलाई।
यहाँ टिममा कोही तपाईँ जतिको खुसी कोही छैन, यो टिममा तपाईँ मात्र खुसी, अरू खुसी छैन भनेपछि
अह, म त खुसी छु, खुसी छु। अह, बेसारा र चरी के उडेको छ र त्यो बेसारा र चरीमाथि म उडेको जस्तो लागेको छ मलाई।
अरू कोही खुसी हुनुहुन्न उहाँहरू यत्रो।
खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ हाम्रो टिम।
र आजको यात्रा कसरी आइपुग्नु भयो?
यो मायाको टिम हो, एकदमै मायाको टिममा घाम छाया त भइहाल्छ।
भइहाल्छ होइन, बाटोमा तलमाथि भइहाल्छ, त्यसलाई बाधा जस्तो सुकालाई पनि फोरेर आउनुभयो तपाईँहरू होइन त?
No no, yes yes yes, easy तरिकाले आयो। अस्ति आउँदाखेरि हामी फर्स्ट टाइम आउँदाखेरि हामी त कहाँ नै गएको जस्तो लाग्थ्यो। अहिले त त्यही घुरेनमा झरेको जत्तिकै लाग्न थाल्यो हामीलाई त है। घुरेनबारी करेसाबारीमा हिँडेको जस्तै लाग्न थाल्यो लाग्छ है।
अब त फेरि पनि लिनु जाउँ जस्तो पो भइरह होला तपाईँहरूलाई त।
अब 2 घन्टा नाचिन्छ गएर।
तल ग्राउन्डमा नाच्नुहुन्छ होइन, खाना खाने अनि नाच्नुहुने कि बिहेतिर पनि जानुहुन्छ?
अब त 2 घन्टा नाच्ने, खाना खाने नाच्ने, न खाना नखाइ नाच्ने। खाना खानु मन लाग्छ र हामीलाई त अगाइरहेको छ,
खाना खाएपछि अल्छी हुन्छ नि त।
अगाउनु भयो। तल के के खानुभयो त खाजामा?
अगाइरहेको छ। बिचमा अन्डा सन्डा के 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 लगेको थियो, खायौँ।
त्यतिले पुग्यो तपाईँहरूलाई। अब
त्यो एउटा अन्डा खायौँ, दुई दुईवटा कसैले खायो। मैले त झन् बिहान खाजा पनि नखाइ गएको, बोकेर गएको थिएँ, तलै बिचमा आएर खाएँ।
बाटोमा मेयर साहबलाई सम्झे भन्दै पनि, ए मेयर साहब सरी, माननीयज्यूलाई सम्झे भन्दै गीत गाउनु पनि भयो, उहाँलाई भावुक पनि हुनुभएको थियो।
मलाई म धेरै धेरै एकदमै धेरै मिस गरेँ मैले। हजुर,
त्यतिखेर कस्तो फिल भइरहेको थियो तपाईँलाई?
मानिने चाहिँ मानिनेले हामीलाई सम्झेको बेलामा त्यो रात म धेरै रोएँ। म त्यही किचनको पछाडिपट्टि हरेक हरेक पल किन रुवाउनुहुन्छ तपाईँले, तपाईँको भिजनमा हामी हिँडिरहेको छौँ, तपाईँको सफलता र हाम्रो सफलता एउटै हो होइन, तपाईँको भिजनमा हामी सफल पारेरै छोड्छौँ।
र तपाईँ पनि अघि यो लट्ठा बोक्दै गर्दा उहाँलाई सम्झिँदै सम्झिँदै हुनुहुन्थ्यो, के सम्झिनु भयो त्यतिखेर र उहाँलाई सम्झिनु भयो?
धेरै सम्झेँ मैले, धेरै सम्झेँ मैले, धेरै सम्झेँ उहाँलाई। उहाँ अझ उहाँ भएको भए त झन् हामीलाई एकदमै यस्ता नाथे भन्दै हिँड्नुहुन्छ नि त होइन, यस्ता नाथेले ऊर्जा मिल्छ क्या हामीलाई, होइन भन्नुहोस् त। त्यही भएर एकदमै धेरै सम्झेँ उहाँको बाचा पुरा गरिदिउँ हामीले, तपाईँ ढुक्क रहनु होला, हामी सफल भयो।
भनेपछि अब यो पुरा भयो, सफल भयो होइन त?
अब पुल बनिसक्यो भन्दा पनि हुन्छ।
यो पुलको सबैभन्दा मेरुदण्ड यहाँको मुटु भनेको यही होइन त?
अब मेरुदण्ड यही हो, मेरुदण्ड मुटु यही हो, हो त। भट्याक भट्याक भइराखेको मुटुलाई अहिले कन्ट्रोलमा ल्याएको छौँ हामीले, जुन ठाउँमा ल्याइ पुऱ्याएको छौँ हामीले।
हजुर। र अन्त्यमा आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब आम नेपाली जनताहरूलाई तपाईँहरू ढुक्क रहनु होला, दार्चुलामा पुल बनिसक्यो। अनि जुन पुल बन्दैन भन्नेहरूले पनि, विरोधीहरूले पनि यो के अरे हामीले यो लट्ठा तानेको बोकेको देख्दाखेरि अब चाहिँ के भन्नुहुन्छ?
ल हस्। लट्ठा
अब यही कमेन्टमा हामी जान्छौँ, हेर्छौँ, त्यस पछाडि हामी पनि बोल्छौँ फेरि। ल यहाँनिर
ल हेर्नु होला यसरी चाहिँ उहाँहरूलाई एकदम अब अन्तिममा माथि चढाउँदै हुनुहुन्छ। हेर्नु होला महानुभावहरू, यतिखेर हाम्रो यहाँनिर आदित्य सर पनि हुनुहुन्छ, उहाँ अझै पनि रेनकोटमै हुनुहुन्छ, प्लास्टिकमै। कसरी आइपुग्नु भयो? बाटोमा निकै गाह्रो फिल पनि तपाईँलाई भएको थियो, कसरी पार गर्नुभयो यसलाई?
गाह्रो फिल त अलिअलि भएकै थियो, तर पनि अब
हजुर
आदित्य
सबैजनाको हातेमालो हातेमालो गर्दा गर्दा पनि एक हौसला पनि मिलेको दिए एकदमै।
हजुर, जे होस् सबै टिमले हौसला दिए होइन, त्यही भएको कारणले।
म गलेको बेलामा मलाई उहाँहरूले ऊर्जा दिनुभयो, उहाँहरू गलेको बेलामा मैले ऊर्जा दिएँ।
हजुर।
एकदमै यो चाहिँ बराबर सम्मान तरिकाले हामीले ल्याउँदै आयौँ, ल्याउँदै आयौँ। सक्दिनँ सक्दिनँ भन्दा भन्दै भन्दा भन्दै एक आपसमा ल है सकिन्छ है भन्दै हातोमालो गर्दै चाहिँ हामीले आज पुलको लट्ठालाई चाहिँ ठ्याक्कै पुल बनाउने ठाउँमै नै ल्याएर चाहिँ हामीले अहिले राखिसकेको छौँ। एकदमै खुसी लागेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ तपाईँको लगभग रित्तो रित्तो जिउमा भारी नबोकिकनै 2.5 घन्टा लाग्ने बाटो टाढाबाट चाहिँ हामीले ल्याएका छौँ। अहिले देख्न सक्नुहुन्छ यहाँनिर हामीले लगभग लगभग यो खाना पनि खाइएको छैन। बिहान एकचोटि खाजा खाइयो, बाटोमै एकचोटि हाम्रो किचनका सरहरूले म्यामहरूले बाटोमै ल्याउनु भएको थियो, फेरि खाजा ल्याउनु भएको थियो, चिसो सिसो ल्याइदिनु भएको थियो।
हजुर,
अब गएर खानासाना खाने, नुहाइधुवाइ गर्ने भन्ने खालको कुरा पनि छ, नाचगान पनि गर्ने भन्ने खालको कुरो छ।
अनि नाचगान गर्ने होइन?
र अब यो लट्ठा आइसकेपछि चाहिँ अब हाम्रो पुल बनिने पक्की भइसकेको छ।
ल पक्का भइसक्यो अब त। अनि पुलको सबैभन्दा मुटु नै यही हो, मेरुदण्ड नै यही हो होइन त?
हजुर, एकदमै एकदमै पुलको मूल पात्र भनेको यो हो।
यो लट्ठा नै हो।
यो भइसकेपछि पुल 100% बन्छ भन्ने खालको हामीले पाउन सक्छौँ यसबाट चाहिँ हामी।
ल हस्, धन्यवाद सर।
हस् सर, हस्।
ल तपाईँहरूले देखिरहनु भएको छ होला श्रमदाताज्यूहरूको टिममा फोटो खिच्ने अरे सर, एउटा टिमको एउटा ग्रुपिङ फोटो, पहिलो टिमको फोटो पनि खिच्ने भन्दै हुनुहुन्छ यहाँनिर श्रमदाताज्यूहरू। यहाँनिर सबैजना एक ढिक्का भएर एक ठाउँमा बस्नु होला। हेर्नु होला उहाँहरूको जोस, अझै पनि बोक्नु जाने उहाँहरूको सल्लाह पो भइरहेछ जस्तो छ यहाँ त। हेर्नु होला पहिलो टिम आइसकेको छ लट्ठा लिएर, हेर्नु होला पहिलो टिम आइसक्नु भएको छ लट्ठा लिएर, हेर्नु होला यतिखेर चाहिँ।
हामीले पुलको लट्ठा बोक्यौँ,
यी ल
कालीका जनताहरू अब हातेमालो गर्दैछन्, विकासका लागि जोड्दैछन् श्रमदाता।
लु ल अब पहिलो टिम उहाँहरू आइपुग्नु भएछ अब फोटो सेसनको लागि उहाँहरू।
जिन्दगीमा पहिलोपल्ट हामीले पुलको लट्ठा बोक्यौँ। त्यसको श्रेय चाहिँ म सबै कुरा चाहिँ हाम्रो हर्क साम्पाङज्यूलाई दिन चाहन्छु।
ल हेर्नु होला उहाँले हर्क साम्पाङलाई नै उहाँले श्रेय दिन चाहन्छु उहाँ।
पहिलो सफलता मिल्यो आज हामीलाई।
ल ल हेर्नु होला यतिखेर चाहिँ अब उहाँहरू पहिलो टिमले ल्याइसकेपछि यहाँनिर फोटो सेसन हेर्नु होला। अब उहाँहरू आउनुहोस्, आउनुहोस् तपाईँहरू पनि फोटो सेसन पहिलो टिम। ल हेर्नु होला।
Team 1 number 1।